नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर।
केपी ओली कस्तो मान्छे हो तपाईँलाई थाहा छ? छिमेकीको नि दुईटा आँखा फुट्ने भयो भने उसको आफ्नो एउटा आँखा फुटाउने मान्छे हो।
दर्शकहरू, मङ्सिरको 7 गते के हुन्छ? एक थरी मानिसहरू हँसी मजाक गरेर मङ्सिरको 7 गते बडा एकादशी हो, तुलसीको विवाह हुन्छ भनेर टिप्पणी गरिराखेका छन्। मानिसहरूलाई रमाइलो विषय यसले दिएको छ। तर मङ्सिरको 7 गते दुर्गा प्रसाईको अभियान अनि त्यही दिन नेकपा एमाले युवा विद्यार्थीहरू सडकमा उतार्छौँ दुर्गा प्रसाईको विरुद्धमा, यो उनले उद्घोष गरेको छ। यो दुई थरी युवाहरू सडकमा निस्किँदाखेरि के हुन्छ, कस्तो हुनेछ, आज सबैभन्दा चर्चा त्यही भइराखेको छ। तपाईँले जुनसुकै कुरामा हेर्नुभयो भनेदेखि पनि चर्चा दुर्गा प्रसाईको भइराखेको छ। दुर्गा प्रसाई आफैमा ख्यातिप्राप्त नाम होइन, लोकप्रिय नाम पनि होइन। उनी कैयौँ मामलामा बदनाम छन्, कैयौँ मामलामा उनका बारेमा खिसीट्युरीहरू गरिएका छन्, कैयौँ मामलामा उनका कमजोर पक्षहरू उजागर गरिएका छन्। तर अहिले जसरी उनले कुराहरू सार्वजनिक गरेका छन् भ्रष्टाचारको विरुद्धमा अनि साना सहकारीहरू मार्फत लिइएका 20 लाखसम्मका ऋणहरू मिना गर्ने भन्ने जुन ढङ्गबाट उनले बोलिराखेका छन्, त्यसले एउटा तरङ्ग ल्याएको छ र उनी राजनीतिक रूपमा चाहिँ राज संस्था फिर्ता गर्नुपर्छ भनेर बोल्न थालेका छन्, जसले राजनीतिक तरङ्ग पनि राम्रैसँग ल्याइराखेको छ। आजको मितिमा चर्चाको शिखरमा रहेका दुर्गा प्रसाई स्वयं चाहिँ मेडिकल व्यवसायी हुन्। अर्थात् एउटा व्यापारी जो राज संस्थाको कुरा गर्छ, एउटा व्यापारी जो ऋण मिनाहाको कुरा गर्छ र एउटा व्यापारी जो भ्रष्टाचारको नियन्त्रणको कुरा गर्छ। यो कसरी सम्भव होला, यो किन यस्तो गर्नु परेको होला, आज निकै धेरै चर्चाको केन्द्रमा रहेर गरिएको बहस हो यो। दुर्गा प्रसाई कुनै बेला नेकपा माओवादी केन्द्रसँग निकट थिए। उनी भूमिगत पनि भए माओवादी आन्दोलनलाई सघाउँछु भनेर। बेला बखतमा तिनै दुर्गा प्रसाईले भन्ने गरेका छन्, माओवादीलाई मैले धेरै पैसा खुवाउनु पर्यो, मैले पालिदिनै पर्यो भनेर। तर माओवादीकै नेताहरू चाहिँ दुर्गा प्रसाई भूमिगत हुँदाखेरि चन्दा सङ्कलन गरे अकुत ढङ्गबाट, अवैधानिक ढङ्गबाट र उजुरी परेपछि 6 महिना जेलै परे भनेर माओवादीकै नेता कार्यकर्ताहरू यो कुरा साबिती बयान दिइराखेका छन्। अनि उनी त्यसपछि केपी ओलीको फेरो समाउँदै नेकपा एमालेमा पुगे। साधारण कार्यकर्ताको रूपमा मात्र होइन, त्यहाँ केन्द्रीय समितिको सदस्य नै भए। हेटौँडामा चितवनमा भएको अधिवेशनमा त उनी एउटा सेलिब्रिटी जस्ता भएका थिए। दुर्गा प्रसाईको अघि पछि हिँड्ने मानिसहरूको लामै लर्को देख्न सकिन्थ्यो। एकातर्फ केपी ओली, अर्कोतर्फ दुर्गा प्रसाई। अनि तिनै दुर्गा प्रसाई केपी ओलीलाई हजुरबुवा भन्ने गर्दथे। त्यो हजुरबुवा र नातिको साइनो आज दुश्मनीमा बदलिएको छ। हजुरबुवा एकातर्फ, नाति अर्कोतर्फ भएका छन्। उनको लडाइँ चाहिँ काकासँग अर्थात् महेश बस्नेतसँग भइराखेको छ। महेश बस्नेतले युवा सङ्घ सडकमा उतार्छु भनेको कुरालाई नेकपा एमाले पार्टीले जिम्मेवारी लिएको छ, यो पार्टीले परिचालन गर्छ भनेर भनेका छन्। अब हजुरबुवा, काका र नाति आम्ने सामने भइराखेका छन् माइतीघर मण्डलामा 7 गते। देशभरिका मानिसहरू आऊ भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्, सहयोग गर्नको लागि क्युआर कोड सार्वजनिक गरेका छन् र उनले भनेको त्यो आह्वानलाई मानेर कति मानिस आउलान् आज आङ्कलन गर्ने विषय छ। अनि त्यसलाई काउन्टर दिन्छु भनेर नेकपा एमाले त्यहाँ राम्रै तयारी गरेको देखिन्छ। भक्तपुरमा पनि उसले छलफल गरेको, बैठक गरेको देखिएकै छ। पार्टी केन्द्रीय अध्यक्षले पनि निर्देशन दिएको देखिएकै छ। त्यो आम्ने सामने हुँदा कस्तो होला? दुवैतर्फका मानिसहरू 5-5 हजार मात्रै पनि माइतीघर मण्डलामा भेला भए भने 10,000 हुन्छन्। त्यसलाई नियन्त्रण कसरी गर्ने?
त्यसले अर्को रूप त लिँदैन, आजको सर्वाधिक चासोको विषय बनेको छ। यो सर्वाधिक चासोकै विषयकै कारणले गर्दाखेरि अब सुरक्षा व्यवस्था कस्तो गर्ने, त्यसलाई परिचालन कसरी गर्ने, त्यो कहाँ पुगेर टुङ्गो लगाउने आज सर्वाधिक रूपमा बहस गरिएको विषय छ। तर केही मानिसहरू केही पनि हुँदैन, यस्ता 5-7 हजार मानिस काठमाडौँको सडकमा आइरहन्छन् गइरहन्छन्, यसले केही फरक पार्दैन यस्तो पनि भन्ने गर्दछन्। तर दुर्गा प्रसाईको कुरा फरक खालको छ। उनी आज एमालेलाई टार्गेट गरिराखेका छन्, अरूलाई होइन। हिजो उनले आफैले हजुरबुवा भनेका केपी ओलीलाई अनि दुवै झापाका एउटा झापालीले अर्को झापालीलाई तीखो डन्डा प्रहार गरिराखेका छन्। ती दुर्गा प्रसाई आज एमालेका अध्यक्षलाई के भन्दैछन् भने, यदि केपी ओलीले आफ्नो एउटा आँखा फुटाउँदाखेरि अर्को मान्छेको दुईवटा आँखा फुट्छ भने आफ्नो आँखा फुटाइहाल्छन् भनेर उनी त्यो तहको अभिव्यक्ति दिइराखेका छन्। यो तहको इगो लिएर हिँडेका छन्, यो तहको सबक सिकाउँछु भन्दै मैदानमा उत्रिएका छन्। किन? यो ठुलो प्रश्न बनिराखेको छ।
मैले पहिला दिन 4 जनाको गर्दै थिएँ, त्यो दिन मलाई कालो मासु दले यिनीहरूले, सुन्नुहोस् है कुरा, कालो मासु थ्यापे। अनि मैले अर्को हप्ता अरू चारजनाको अर्को गर्दै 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 गर्नु पर्यो भनेको थियो होइन, मलाई यिनीहरूले रोके। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, तस्करहरू जोगाउने र नीतिगत भ्रष्टाचार गर्ने मान्छे देशमा तस्कर गर्ने र नीतिगत तस्कर जोगाउने र नीतिगत भ्रष्टाचार गर्ने त एमाले नै हो। किनभने मैले मारवाडी केही तपाईँको चाहिँ उता बर्माबाट लखेटिएर आएको मारवाडीहरूको हातमा देशको अर्थतन्त्र गयो, यिनीहरूले देश सिध्याए पैसा सबै बाहिर लगेर राखे भनेर भन्दाखेरि होइन, यिनीहरूले मलाई चाहिँ कालो मोसो दलेको अहिले माइतीघर मण्डलामा निकाल्दैछन् नि त्यो जुलुस यिनीहरूले। कुरा बुझ्नु भएन? भनेपछि यो देशको यो त कम्युनिस्ट पार्टी नै होइन। केपी ओलीलाई कसैले नेता मान्छ भनेदेखि म चाहिँ मान्दिनँ, म त सँगै नजिक बसेर काम गरेको। केपी ओली कस्तो मान्छे हो भने तपाईँलाई थाहा छ? छिमेकीको नि दुईटा आँखा फुट्ने भयो भने उसको आफ्नो एउटा आँखा फुटाउने मान्छे हो। मेरो एउटा आँखा फुट्यो, छिमेकीको दुईटा फुट्छ भने फुटोस्, तर ऊ एउटा आँखा फुटाउने मान्छे हो। त्यत्तिकै प्रचण्ड त वास्तवमा लोयल मान्छे हो नि, तपाईँले बुझ्नुहोस्, लोयल मान्छे। प्रचण्डमा अलिकति भने राजनीतिक संस्कार छ, केपी ओलीमा छैन। कुरा बुझ्नु। र म एउटा कुरा भन्छु, यो आन्दोलन, यो अभियानले तपाईँलाई थाहा छ अब यिनीहरू रहँदैनन्, यिनीहरूले तलमाथि गरेछन् भने के हुन्छ तपाईँलाई थाहा छ? खिलराज लेग्मी जस्तै कोही मान्छे यो देशको प्रधानमन्त्री भएर फेरि चुनाव गराउँछ, त्यो चुनावमा यिनीहरूलाई खेल देखि, त्यो चुनावले यिनीहरूलाई खेल देखाइदिन्छ। यिनीहरू त सकिए सकिए क्या, यिनीहरू त सकिए सकिए। यिनीहरूलाई आज कसले पत्याउँछ? सोसियल मिडिया हेर्नुहोस् न आज 4 महिनादेखि किन टिकटक बन्द गरे भन्दा टिकटक खोलो दुर्गा प्रसाई आउँछ, फेसबुक खोलो दुर्गा प्रसाई आउँछ, जम्मै। यिनीहरू त अहिले केपी ओलीले फेसबुकै हेर्नु छोड्यो।
कुरा केवल दुर्गा प्रसाईको मात्र होइन, दुर्गा प्रसाईलाई टाउकोमा कसले टेकायो भन्ने कुरा पनि हो। त्यो दुर्गा प्रसाई जो माओवादीमा रहँदा सामान्य कार्यकर्ता मात्रै रहेका थिए, एरिया तहको कार्यकर्ता थिए, एमालेमा केन्द्रीय कमिटीको सदस्य भए, त्यहाँबाट उनी हटेर व्यवसायी भए। व्यवसायी भइसकेपछि आज उनी अभियन्ता भएका छन्। अभियन्ता आफू मात्र होइन, बीसौँ हजार मानिसहरूलाई ऋणको च्यापोबाट मुक्ति दिलाउँछु भनेर मुक्तिदाताको रूपमा उनले आफूलाई अवतरित गरेका छन्। ती पात्र अब एमालेसँग भिडिराखेका छन्। एमालेसँग भिडेका दुर्गा प्रसाईलाई एमाले पनि जवाफ दिएको छ। सवाल उठेको छ, पूर्व प्रधानमन्त्री अर्थात् प्रधानमन्त्री भइसकेको मान्छे नेकपा एमालेको अध्यक्ष स्वयंले दुर्गा प्रसाईसँग भिडेर बस्न सुहाउँथ्यो कि सुहाउँदैन थियो? आफ्नो उचाइको पनि कदको पनि ख्याल नगरिकन केपी ओली किन भिडेर बसेका छन्? यो प्रश्न छ। बौद्धिक वर्गले गरेको यो प्रश्नलाई केपी ओलीले पुरै बेवास्ता गरेका छन्। बरु उनले पार्टी पङ्क्ति परिचालन गरेका छन्। परिचालन गरेको पार्टी पङ्क्तिले दुर्गा प्रसाईको सामना गर्नेछ। कसरी त्यो सामना गर्दाखेरिको स्थिति के हुनेछ त्यो हेर्न बाँकी छ। तर दुर्गा प्रसाईले ल्याउने जुलुसलाई उनले सकारात्मक भावबाट हेरेका छैनन्। तिनले काठमाडौँमा आएर फोहोर बाहेक केही पनि गर्ने छैनन्, यो उनको ठोकुवा रहेको छ। केपी ओली उसै पनि उखान तुक्का हानेर बोल्न सिपालु मान्छे, त्यसमाथि अहिले उनले नातिमाथि प्रहार गरिराखेका छन्।
हामी अलिकति थोरै के देखाउन चाहन्छौँ भने देशको जति परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ। अर्को कुरा, यही अहिले भइरहेको कुरालाई हामी व्यथितिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनीमुन डेज भन्छ, 100 दिन, 100वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुझाव दियौँ, पार्लियामेन्टमा बोल्यौँ। मैले विपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोलेको छु, अरू ठाउँमा बोलेको छु, तर सरकारले सप्रिने खालको कुनै लक्षण देखाएको छैन। यसर्थ हामी सरकारलाई या त साधारणतया भन्ने हो भने या त सरकार तत्काल सचिनु पर्यो। अघि महासचिव कमरेडले राखिसक्नुभयो, प्रधानमन्त्रीजीले बोलाएको 12 बुँदे सहमतिसँग सम्बन्धित भनिएका दलहरूको बैठकमा त्यति बेला पनि मैले भनेको थिएँ, व्यथिति आदि कुरा प्रधानमन्त्रीले स्वीकार्नुभयो, देशको अप्ठ्यारो अवस्थाको बारेमा स्वीकार्नुभयो, तर यसको उपाय के हुन्छ त, के गर्ने यो उपाय, यसका लागि के गर्ने भन्ने कुरा गर्नुभयो। मैले भने यसको त कारण के हो भन्ने खोज्नु पर्यो नि पहिले। कारण त तपाईँहरू हो, कारण त सरकार हो, कारण त यो गठबन्धन हो, यो गठबन्धनको सरकार हो, यसका क्रियाकलाप हुन्, यसले लिएका गलत नीति हुन्, यसले अपनाएको गलत आचरण हो, यी कुरा हुन्। त्यसकारण यहाँ समाधान नखोजिकन अनि समाधान हामी कहाँ खोज्छौँ? त्यसको जिम्मा हामी कसलाई बोकाउने? त्यसकारण समाधान यहाँ खोज्नुपर्छ। हामीले 7 गते एउटा सङ्केत गर्न खोज्यौँ। 7 गते म सुन्दैछु, एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट, व्यक्ति यहाँ मानिसहरू उतार्ने, काठमाडौँमा मानिसहरू उतार्ने, ती मानिसहरू आएर काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो, अरू केही हुनेवाला छैन। हामी मान्छे होसारेर होइन, यहीँ भएका युवा विद्यार्थी र त्यसको पृष्ठभागमा अरू युवा विद्यार्थी एक्लै छैनन्, संरक्षक संस्थाहरू पनि छन् भन्ने कुरा म सरकार र अरू प्रकारका सबै दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूलाई भन्न चाहन्छु। यो हामीले थोरै सङ्केत मात्रै गर्न खोज्या। अहिले यो सङ्केत नेकपा एमाले हामीले हतियारको राजनीति गर्दैनौँ, हिंसाको राजनीति गर्दैनौँ भनेको छ। शान्तिपूर्ण राजनीति भनेको प्रदर्शन हो र प्रदर्शन लगायतका कुरा हुन्। शान्तिपूर्ण राजनीति भनेको श्रीलङ्काको भन्दा बढ्ता गर्छौँ भनेर पनि कता कता भन्ने गरे सुनियो। नेकपा एमाले यस देशमा नभएको भए धेरै चिजभन्दा बढ्ता गर्थे होला, तर यहाँ नेकपा एमाले छ, यहाँ जनता छन्, जनताको प्रतिनिधित्व गर्ने शक्ति छ, देशको सबभन्दा लोकप्रिय शक्ति छ र समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर हिँडेको शक्ति छ। यो लोकतान्त्रिक गणतन्त्र अरूले ल्याइदिएका ठाउँमा हामीले अरूले बनाइदिएको मञ्चमा गएर नाचेको होइन हामी। यो लोकतान्त्रिक गणतन्त्र भनेको हामीले बलिदान दिएर, रगत बगाएर, ज्यान दिएर, जेल नेल खटेर, निर्वासित भएर, भूमिगत भएर, यातना सहेर, अङ्गभङ्ग भएर, बेघरबार भएर, बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो यो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठड्याउने काम कतैबाट नहोस् भनेर म चेतावनीको भाषा भन्छु, कतैबाट नहोस्। लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोड्ने हो, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर त्यो कुरा सबैले बुझ्नु।
केपी ओलीको यो प्रहार पनि तीखो छ। अघिल्लो दुर्गा प्रसाईको प्रहार झन् तीखो थियो। दुईटै झापालीहरू एकले अर्कोलाई तीर भाला प्रहार गरिराखेका छन्। यो बडा असुहाउँदिलो किसिमको प्रतिस्पर्धा चलिराखेको छ। यसले कुनै सकारात्मक ऊर्जा पैदा गर्ने छैन, यो कुरा प्रष्ट रहेको छ। दुर्गा प्रसाईको आन्दोलनले के परिवर्तन ल्याउला हेर्न बाँकी छ। यदि ठुलै परिवर्तन ल्यायो भने एउटा मान्यता स्थापित हुनेछ। तपाईले यदि सडकमा 2-4 हजार मानिस प्रदर्शन गर्नुभयो भने जति ऋण खाए पनि हुन्छ, तिर्नु पर्दैन भन्ने मान्यता स्थापित हुन्छ। यो कुरा राज्य सञ्चालकहरूले बुझेकै होलान्, यति कुरा अहिलेलाई भनौँ। तर केपी ओली चाहिँ किन भिडेर बसिराखेका छन् दुर्गा प्रसाईसँग? एउटा पार्टीको अध्यक्षको अरू केही काम छैन? सडकमा यी 3 करोड मानिसमध्ये कुनै न कुनै मानिसले नेताहरूलाई गाली गलोच, आलोचना, टिप्पणी, सुझाव दिइ नै राखेको हुन्छ। ती सबैको सुझावको अथवा ती सबै कुराको जवाब पार्टी पङ्क्तिले, नेतृत्वले दिएर सम्भव हुन्छ? यो सवाल पनि उठि नै राखेको छ। तर उनी भिडिराखेका छन्। यो भिडन्तको नतिजा के हुनेछ हेर्न बाँकी रहेको छ। तर अर्को कोणबाट माओवादीले पनि दुर्गा प्रसाईमाथि प्रहार गरिराखेको छ। माओवादीकै एकजना नेता चाहिँ दुर्गा प्रसाई फेयर मानिस होइनन् भनिराखेका छन्। उपनाम त मार्सी चलेकै छ। तिनले नेताहरूलाई अनेक आरोप लगाएका छन्, राजा ल्याउँछु भनेका छन्। उनको राजनीतिक दृष्टिकोण हो, त्यो सुविधा छ, त्यो हक यो संविधानले प्रदान गरेको छ। तर उनी निष्पक्ष, उनी शुद्ध मानिस चाहिँ होइनन् भनेर माओवादीका नेताहरू जानकारी दिइराखेका छन्। अचेल दुर्गा प्रसाई जुन बोलिराखेका छन् नि होइन, त्यो चाहिँ नि
अब उहाँ त के भन्नु र, उहाँहरूलाई त के छ भने यत्रो चाहिँ नि 8 अरब ऋण रहेछ उहाँको, अरे ब्याङ्कले ऋण माउन् र तिर्नले भनिरहेको छ। उहाँले चाहिँ नि अब यो होइन कसैको पनि ऋण तिर्न पर्दैन भन्ने चाहिँ अभियानमा जुन अगाडि आउनुभएको छ, यो त एकदम उहाँको चाहिँ छटपटा छ। कुन बेला उहाँ चाहिँ नि अब सरकारको कारणले होइन नि त, नेपालको कानुनी व्यवस्था जुन छ त्यो अनुसार उहाँ त कि त ऋण तिर्न पर्यो कि त भने त्यसको कानुनी कारबाहीमा बेहोर्न पर्ने उहाँले। त्यो छटपटाट उहाँलाई जुन आइराखेको छ अहिले होइन, त्यसैको अभिव्यक्ति जस्तो लाग्छ मलाई, अरू केही पनि होइन।
ए भनेको ए के पैसा तिर्नु पर्यो, नतिर्ने हो भने जेल जानु पर्यो।
परेन भने अब कसैको पनि ऋण खाएको पैसा तिर्नु पर्दैन भनेर चाहिँ भनेर यो चाहिँ
तर उहाँले एउटा अभियानै चलाउनु भयो। हिजो चाहिँ माइक्रो फाइनेन्सहरूको अभियान चलाउनु भयो, पैसा तिर्नु पर्दैन भनेर। अहिले मारवाडीहरूले चाहिँ देश लुटिसके भनेर 14जना मारवाडी, कुन कतिजना मारवाडी भन्दै सरकारमा सरकार सञ्चालन गरिरहेको दलको त्यो प्रमुख दायित्व हो नि त, व्यापारी, व्यवसायी, उद्योगपतिहरूलाई
हो। यसो उहाँको कुरा के हो भने त्यो कुरा उहाँले जस्टिफाई हुने कुरा बोल्नुपर्छ। यही अनुसार त कानुन चाहिएको छ यहाँ नयाँ। बोल्ने कुरा पनि बोलेको कुरालाई जस्टिफाई गर्न सक्नु पर्यो र बोल्नु पर्यो क्या, कुरा बुझ्नु न,
यहाँनिर कि दुर्गा प्रसाई सही हुनु पर्यो कि मारवाडीहरू सही हुनु पर्यो?
सही हुनु पर्यो। बोलेको कुरालाई जस्टिफाई गर्न पर्ने कानुन अब बनाउनुपर्छ भन्ने कुरा हो मेरो कुरा। मैले जे कुरा बोल्छु नि अहिले त्यो कुराको मैले जस्टिफाई दिनुपर्छ, होइन भने म कानुनी दायरामा आउनुपर्छ।
तपाईँको विचारमा चाहिँ मारवाडीहरू सही हो कि दुर्गा प्रसाईको आरोप सही हो त?
अहिले त दुर्गा प्रसाईको आरोप चाहिँ बेठिक हो
एउटा समस्या के छ भने दुर्गा प्रसाई हिजो प्रचण्डसँग निकट थिए, त्यहाँबाट केपी ओलीसँग निकट भए, मार्सी मार्सी भने उनले खुवाएको मार्सी चामलकै कारणले मार्सी मार्सी भने, त्यति बेला त फेरि दुर्गा प्रसाई ठिकै थिए नि त होइन?
होइन, दुर्गा प्रसाई यो लेभलमा थिएन नि त्यति बेला। यो अहिलेको जुन उनको हरकत छ नि, यस्तो हरकत होइन, सामान्य एउटा व्यापारी थिए, कुरा बुझ्नुहोस् है, सामान्य एउटा व्यापारी थिए, लाई होइन होइन होइन, उनी चाहिँ नि कहिले प्रचण्ड, कहिले ओली, कहिले शेरबहादुर, कहिले कहाँ उनीहरू उनको आफ्नो स्वार्थ के थियो के पुरा भएन भनौँ न, अब के थियो र के पुरा भएन र उनले यो कुरा गरिरहेका छन् भन्ने कुरा हो नि।
मतलब उनलाई दुर्गा प्रसाईलाई दुर्गा प्रसाई कसले बनायो त? तिनै प्रचण्डले बनाए, तिनै ओलीले बनाए नि त। मतलब
माओवादीमा के थियो र? माओवादीको एउटा एरिया सदस्य थिए, तलै कमिटीमा थिए तिनी, कुरा बुझ्नु हुँदैन। उनी जिल्ला कमिटीभन्दा माथि कहिले पनि आएनन्। एमाले उनीलाई केन्द्रीय सदस्य बनाइदियो महाधिवेशनबाट, अनि उनको भूत चढ्यो है। म त के किन हुन्छ, माओवादीमा त उनी जति थिए त्यति बेला जिल्ला कमिटीभन्दा माथि त छँदै थिएन नि त।
तर जिल्ला कमिटीमा भए पनि उनले बारम्बार भनेको मैले सुनेको छु, मैले कम चन्दा दिएँ, कम पैसा खुवाएँ, कम कार्यकर्ता पालेँ भनेर।
ए बाबा, त्यो कुरा छोड्नु न, माओवादीको नाममा उहाँ अनि त्यहाँबाट चन्दा उठाएकै आरोपमा 6 महिना जेल पर्नु भएन।
दुर्गा प्रसाईले यो अभियान किन चलाएका र दुर्गा प्रसाईको यो अभियानले के परिवर्तन ल्याउनेछ हेर्नुपर्नेछ। सडकमा मानिस उतार्नु मात्रै ठुलो कुरा होइन, भिडलाई मोड दिनु एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँले मोड दिन सक्नु भएन भने भिड तितर बितर हुन्छ, भिडको आँखा हुँदैन र भिड आउँछ र त्यो भिड जान्छ पनि। तर त्यसरी आएको भिडलाई तपाईँले एउटा आकार दिनुभयो भने त्यसले एउटा ठुलै परिवर्तन पनि ल्याइदिनेछ। त्यसलाई तपाईँले दिशा प्रदान गर्नुभयो भने। तर दिशा प्रदान गर्न तपाईँसँग दृष्टि हुनुपर्छ, विचार हुनुपर्छ। त्यो विचार भएको मानिस हुन् त दुर्गा प्रसाई? आज यो प्रश्न बनेको छ र करिब करिब यसले एउटा ध्रुव र कित्ता काठको ध्रुव गरेको छ, तयार पारेको छ। एकातर्फ राज संस्था चाहिन्छ भन्ने ध्रुव तयार पारेको छ, अर्कोतर्फ यो व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने ध्रुव तयार भएर बसेको छ। यी दुई ध्रुवको घर्षणले ल्याउने चुनौती चाहिँ राजनीतिक हुन्छ कि सामाजिक हुन्छ कि या अन्य किसिमको हुन्छ। एक थरी मानिस के पनि भन्छन् कि यसले एउटा निकै ठुलो एउटा त्यस्तो द्वन्द्व पैदा गरिदिनेछ, त्यो द्वन्द्वले व्यवस्थामाथि धक्का हान्छ भनेर। गणतन्त्रका प्रखर वक्ताहरू चाहिँ हे यस्तो त हुँदैन यो टिप्पणी गरिराखेका छन्। तर एउटा कुरा चाहिँ यसले यदि अराजकता ल्याइदियो भने, घुसपैठ भइदियो भने यसबाट आउने परिणति के हुन सक्छ? हाम्रो सरकार कति सजग छ यसमा र उसले कस्तो तयारी गरेको छ भन्न त सुशासन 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 भनेको सुनिन्छ, तर सुशासन दिनको लागि ऊ कति तयार छ, कति तयारी गरेर बसेको छ? गृहमन्त्रीको तयारीबारे एउटा कुरा सुनौँ हामी पनि।
अहिले मुख्य आजको कार्यभारको नाराको सन्दर्भमा, यसको मूल मन्त्रको सन्दर्भमा सार्वजनिक रूपमा भन्दै आएका छौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। हाम्रो निष्कर्ष के हो भने नेपालमा हामीले 60 वर्ष करिब 6 दशकभन्दा बढी सङ्घर्ष गरेर नेपाली जनताले ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन हासिल गर्यो। त्यसलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत पनि गरिएको छ र त्यो संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छ। यो संविधान कार्यान्वयनको प्रक्रिया सँगसँगै हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनतालाई राजनीतिक अधिकारका अतिरिक्त उसको जीवन नै फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरण समृद्धिको एउटा भोग गर्न पाउने वातावरण सुनिश्चित गर्नु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, खानेपानी, सञ्चार लगायतका जीवनका आवश्यकताहरू पुरा गर्ने र संविधान प्रदत्त एउटा स्वतन्त्र नागरिकले शान्तिपूर्ण रूपमा जीवनयापन गर्न पाउने, स्वच्छ वातावरणमा आफ्नो काम गर्न पाउने, दण्डहीनताको अन्त गर्ने, अपराधको नियन्त्रण गर्ने कामसहित अगाडि बढेको अवस्थामा मात्रै ती समृद्धिका लक्ष्यहरू हामी पुरा गर्न सक्छौँ। हामीले र हामी सबैले महसुस गरेका छौँ के भने यो राजनीतिक परिवर्तन पछाडि हामीले केही न केही गतिमा काम त अगाडि बढाएका छौँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको क्षेत्रमा, तर त्यसलाई गुणात्मक ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो सामाजिक आर्थिक रूपान्तरणको कार्य वा सुधारका कार्य वा समृद्धिको कार्यलाई गुणात्मक ढङ्गले अगाडि बढाउने र जनतालाई यो राजनीतिक परिवर्तनबाट राजनीतिक क्षेत्रमा मात्रै हामीले अधिकार प्राप्त गरेको होइन, हाम्रो जीवनै फेरियो राजनीतिक परिवर्तनबाट भनेर सरकारले आफ्नो दायित्व निर्वाह गरेको पुष्टि गर्नु छ। त्यस कारणले गर्दाखेरि हामीले निकालेको निष्कर्ष के हो भने हामीले एकदम धीमा गतिमा, मात्रात्मक गतिमा अहिले जसरी काम भइराखेको छ त्यसरी मात्रै काम गरेर हुँदैन भनेर यो सरकार गठन भएकै दिनमा हामीले भन्यौँ। अब हामीले यो समृद्धिको क्षेत्रको कामलाई सकारात्मक गुणात्मक हस्तक्षेपद्वारा सम्बोधन गर्नुपर्छ, धीमा साह्रै मात्रात्मक ढङ्गले गरेर हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ र त्यही आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो मूल मन्त्रलाई सुशासन, समृद्धि र सामाजिक न्यायको रूपमा अभिव्यक्त गर्नुभयो र अहिले त्यसैलाई कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो कार्यान्वयन गर्ने सन्दर्भमा गृह मन्त्रालयको आफ्नो जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई बोध छ र त्यस अन्तर्गत हामीले गृह मन्त्रालयले काम पनि अगाडि बढाएकै छ। सुशासनको कामहरू हामीले अगाडि बढाएका छौँ। बाहिर हामीले सुशासन दिन आन्तरिक रूपमा पनि सुशासन स्थापित हुनुपर्छ भनेर हाम्रा प्रशासन संयन्त्रमा र सुरक्षा निकायहरूमा पनि हामीले यहाँ संस्थागत ढङ्गले काम गर्ने, स्वच्छ ढङ्गले काम गर्ने प्रक्रियाहरू अगाडि बढाउन मेहनत गरिराखेका छौँ।
दुर्गा प्रसाईले 7 गते के गर्नेछन्, नेकपा एमाले 7 गते के गर्नेछ, वा यी दुईटैलाई निस्तेज गरिदिन सरकारले अघिल्लो रात नै निषेधाज्ञा जारी गरिदिन पनि सक्छ। यदि त्यसो भयो भने कोही पनि सडकमा उत्रने छैनन् या कोही पनि त्यहाँ आउन पाउने छैनन्, यो एउटा सम्भावना पनि छ। र सरकारले यदि निषेधाज्ञा लगाए भने कसको कति शक्ति रहेछ माइतीघर मण्डलामा चाहिँ देखिने छैन। तर जुम्लादेखि काठमाडौँसम्म आएको त्यो जुलुसलाई दुर्गा प्रसाईले जसरी उनले भनिरहेका छन्, बोराका बोरा चामल म खुवाउँछु, अरू कुरा तिमीहरू आफै व्यवस्था गर भनेर, त्यो मानिस जो आइरहेका छन् जान्छन् कता? ती मानिसहरू जे आशा बोकेर आएका छन् तिनलाई दिन्छ के यो राज्यले, यो दुर्गा प्रसाईको अभियानले? यो प्रश्न छ। र हरेक नागरिकले प्रश्न उठाउन पाउने यो संविधानले अधिकार दिएको छ। शान्तिपूर्वक आन्दोलन, सभा, जुलुस गर्न पाउने यो सुविधा पनि यही संविधानले दिएको छ। कसैले पनि जुलुस गर्दा अर्को पक्षले प्रतिवाद गरिहाल्नुपर्ने त्यो स्थिति पनि होइन। एमाले उतर्सिएर किन लागेको छ, यो पनि बडा गजबको दृश्य देखिएको छ। दुर्गा प्रसाई र नेकपा एमाले एउटै हो, दुर्गा प्रसाई र सिङ्गो गणतन्त्र एउटै हो, यो प्रश्न छ। र दुर्गा प्रसाईले हल्लाइदिएको गणतन्त्रको जग कति कमजोर रहेछ, यो कुरा पनि बुझ्न जरुरी छ। त्यस कारणले प्रश्नहरू उठ्छन्। सम्बोधन कसरी गर्ने भन्ने कुरा कार्यकारी भूमिकामा बसेका मानिसहरूले ध्यान दिने कुरा हो। जस्तो स्वयं प्रधानमन्त्रीले यसलाई कसरी सम्बोधन गर्ने, किन आज दुर्गा प्रसाई र उनका वरिपरि एउटा झुन्ड तयार भएर बसेको छ हिँड्नको लागि सँगसँगै, यो कुरा बुझ्न जरुरी छ। मानिसहरूलाई किन असन्तुष्टि लागेको छ, किन उनीहरू प्रश्नमाथि प्रश्न गरेका छन्, किन आज सरकारले भनेको कुरा मधुरो सानो भइराखेको छ, विपक्षीहरू असन्तुष्टहरूले भनेको आवाज निकै ठुलो किन भइराखेको छ, यो कुरालाई सरकारले बुझ्न जरुरी छ, सम्बोधन गर्न जरुरी छ। तपाईले बेलैमा सम्बोधन गरिदिनु भयो भने यस्ता खालका राजनीतिक सामाजिक आन्दोलनहरू निस्तेज हुनेछन्, साम्य हुनेछन्, मानिसहरूमा देखिएको चिडचिडाहट पनि कमजोर हुँदै जानेछ, कम हुँदै जानेछ। तर यो काम किन प्रचण्ड नेतृत्वको सरकारले गरिराखेको छैन? भ्रष्टाचार छ भने भ्रष्टाचारी किन जेलमा परिराखेका छैनन्? आफन्तै छन् भनेदेखि पनि किन पक्राउ परिराखेका छैनन्? किन छानी छानी, किन लुकाई लुकाइकन, अनि कसैलाई कानुन कसैलाई चाहिँ बेग्लै प्रकारको कानुन किन भइराखेको छ? यो आजको मानिसले गरेको प्रश्न हो। यो प्रश्नको उत्तर सरकारले दिन सक्यो छिटोभन्दा छिटो भनेदेखि यस्ता आन्दोलनहरू निस्तेज भएर जानेछन्। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।